दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द हो, यति बेला कान्छीको जीवनमा फेरि कालो बादल मडारिएको अवस्था छ। ती सलिना फेरि उनको जीवनमा भिलेन बनेर आएकी छन्। सागरलाई जसरी पनि खोज्छु मैले, सागरलाई मैले बिर्सन सक्दैन भन्ने जस्ता कुराहरू गरेर सलिना फेरि सागरसँग फोन सम्पर्कमा आएकी छन्। सागरले पहिला वचन दिएका थिए उनलाई सहर आएपछि तिमीलाई भेट्छु भनेर जसरी सलिनालाई भनेका थिए, उनले भनेकी थिइन् ठिक छ म भेट्छु नि त भनेर जसरी भनेका थिए, त्यही अनुरूप अहिले यति बेला सल्लाहघारीमा भेट हुने भनेर सागर पनि घरबाट लुकी लुकी निस्केको अवस्था छ। दर्शकवृन्द, उता कान्छीको मनमा भने एकदमै डर पैदा भएको छ। उनको पूर्व पति र सासूलाई मार्ने ती महिला थिइन्, उनलाई उनका सरले बिहे गरेर लिएको अवस्था छ, उनका घरबेटीले बिहे गरेर लिएको अवस्था छ। अब कान्छीको जीवन कता जाला त? उनले सत्य कुरा बताउने खोज्दाखेरि कान्छी मेरो मिल्ने साथी हुन् भनेर टारेको अवस्था हामीले देखेका थियौँ। भने कान्छीको जीवन अब अझै कालो बादलमै मडारिने भएको छ, रुमालिने भएको छ भने सागरको पनि साथ अब कान्छीलाई कम मिल्ने सम्भावना छ, किनभने उनी अब पर स्त्रीसँग सलिनासँग लागिसकेको अवस्था छ। उनलाई माया गर्छु भनेर जसरी सागरप्रति एकहोरो माया गरिरहेकी थिइन्, सागरले पनि उनको कोठासम्म पुग्ने योजना जसरी बनाएका थिए, अब पर्दाफास हुने पक्का छ। दर्शकवृन्द, उता कान्छीको दाई भने सहरमा भौतारिँदै हिँडेका छन्, केटी पटाउने भनेर हिँडेका सन्तोष भने यति बेला साँच्चै नै अब रेखा पोखरेलसँग उनको भेट भएको छ। रेखा पोखरेलको इन्ट्री जसरी कान्छीमा भएको छ, नव उदाउँदित कलाकार रेखा पोखरेल उनले डेब्यू मारेकी छन् कान्छी सिरियलमा। उहाँको सफलताको शुभकामना र कान्छी सिरियलको सफलताको शुभकामना व्यक्त गर्न चाहे आजको यो बसाइमा। ती कान्छीका दाईसँग भेट हुँदै गर्दाको कुराकानीमा अङ्कल कति बज्यो भनेर ती जसरी सोधेकी थिइन् ती रेखाले भने उनले बताउन चाहेका थिएनन्। मलाई अङ्कल भन्ने, मलाई दाई भन, मलाई अरू भन त सन्तु भन, साथी भन, सन्तोषजी भन, तर मलाई अङ्कल नभन भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्चै नै दर्शकवृन्द, के अब सन्तुले अब पाउलान् त अरू केटीहरू जसरी उनले आइडिया लगाइरहेका छन् उनका साथीले, के उनको साथीको अनुसार उनले पाउन सक्लान् त? पक्कै पनि सक्दैनन्। दर्शकवृन्द, सबैले उनलाई अङ्कल अङ्कल भनिरहेको अवस्था छ। उनकी श्रीमती चण्डालिनीले त्यो कुरा देखिरहेकी छन्। पूर्व श्रीमती चण्डालिनी भने दुःख पाएर सहरमा हिँडिरहेको अवस्था यति बेला हामीले देखेका छौँ भने कान्छीको भाइ सोफियासँग जसरी घरमा गएर कुराकानी गरेर फर्किँदै थिए, उनीहरू फर्किँदै गर्दाखेरि बाटोमा लफडा भइसकेपछि ती जमिनदारका छोराले उनलाई चिरपटले हानेर घाइते भइसकेपछि उनलाई जेल चलान गरिएको छ। उता सोफियाले भने ती जमिनदारका छोरालाई भने अब त्यहाँ गाउँ निकाला गर्नुपर्छ बुवा, उहाँको बुवासँग कुरा गरेर भन्दै गर्दा सोफियाका बुवाले भनेका छन्, मैले तिम्रो अर्को केटासँग लभ नपरेको भए मैले त्यही जमिनदारको छोरासँग बिहे गरिदिन्थेँ, तर के गर्नु विडम्बना, तिमीले अरूलाई मन परायो भन्दै त्यहाँ उल्टो फेरि उनीहरूलाई सपोर्ट गरेको अवस्था देखिन्छ। दर्शकवृन्द, उता कान्छी दोधारमा परिरहेकी अवस्थामा सागर र सलिना भनी फोनमा कुराकानी गर्छन्। फोनमा कुराकानी गरेर सल्लाहकारी भेट हुने कुरा गरेका थिए। सल्लाहकारी भेट हुन जाँदै गर्दा त्यहाँ जब सागर जान्छन्, सलिना पनि दगुर्दै गएकी थिइन्। जब भेट हुँदै गर्दा उनले अँगालोमा बेरिन्छन् र सागरले भनेका थिए, यतिसम्म त गर्न नहुने हो, मेरी श्रीमतीलाई थाहा भयो भने के हुन्छ, तिमी म साथी हो, साथी जस्तो गर्नुपर्छ भन्दै त्यहाँ ती सलिनालाई भनेका थिए र सलिनाले भनेकी थिइन्, मैले तिमीलाई धेरै माया गर्छु सागर, र त म तिमी बिना कति तडपिन्छु, कति तडपिएकी छु भन्दै गुनासो गरेकी थिइन् भने त्यहाँ उनले मैले कोठा लिएको छु, अब नोकरी पनि पाएको छु, सबै कुरा भएको छ, अब मेरो कोठामा जाउँ, मेरो कोठा देख्यो भने भोलि बिहान भेट हुन सकिन्छ, भेट हुनको लागि सजिलो हुन्छ भन्दै आफ्नो कोठातिर लान कोसिस गर्छिन्। सागरले म जाँदैन भन्दै गर्दा पनि जबरजस्ती उनले त्यहाँबाट लान खोजेकी थिइन्। दर्शक, त्यो लान खोज्दै गर्दाखेरि उनले मानेनन् र अन्तमा उनले हुन्छ ठिक छ जाउँ न त भनेर लाग्दै गर्दा त्यहाँ कान्छीको इन्ट्री भएको थियो। कान्छी जसरी गएकी थिइन् दर्शकवृन्द, त्यहाँ ती सागरहरूको होस उडेको छ, सलिनाको हवास उडेको छ भने कान्छी रिसले आगो बनेको अवस्था छ। यति बेला कान्छीले अब कस्तो एक्सन लिलिन् त सागर र सलिनामाथि? कान्छीले जसरी त्यति विश्वास गरेकी छिन्, सागरलाई दुःख पाउँदा पनि उनले घरमा लिएकी थिइन्। सलिनालाई जसरी घरमा राखेका थिए त्यति बेला खुट्टो भाँचिएको अवस्थामा र त्यो नाटक र नौटङ्कीबाट आजित भएकी कान्छीले अब फेरि पनि त्यही जालमा त फसाउने होइनन् ती सलिना र सागरले। त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। सागर र सलिनाकै कारणले कान्छीको जीवन फेरि कालो बादलभित्र पसेको छ, दुःखभित्र पसेको छ, दुखी भएकी छन् कान्छी। कान्छीको जीवनमा कहिले पनि सुख नआउने भयो। कसै कहिले सासूले दुःख दिन्, कहिले आफ्ना श्रीमानले दिए त कहिले आफ्ना साथीहरूले दिए, उनलाई घातै घात गरिरहेको अवस्था छ। साँच्चै नै अब कान्छी सिरियलमा कान्छीले सुख पाउनुपर्छ, सागरलाई कारवाही गर्नुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।